हामी चाहिँ घरतिर भिडियो नभएतिर त्यसो सानोमा
ठिक छ बाबु।
म चाहिँ यहाँ मम्मीले यसो ड्युटी राख्दा रहेछन्, अब ड्युटीतिर लाग्ला। ड्युटी त फेरि खत्रै हुन्छ नि फेरि।
धान बोक्नु पनि हाल न, म चाहिँ आज धान बोक्छु।
धान त बोकिसकेँ मैले अघि नै ल्याएर राख्दा। यहाँ आउनु न सानो क्यामराम्यान, चप्पल लिनु यहाँ, यहाँ आउनु, चप्पल ल्याउनु पर्ने रहेछ। टक्क लाएर मेरो ड्युटी चाहिँ अब के हो भन्दाखेरि यहाँ यत्रो थुपारेर आइ गोबर
कसरी भन्नु
अब म घोल्छु यहाँ। यो चाहिँ हाम्रो कागतीको बोट हो है, यहाँ यत्रो झाङ छ।
हामी चाहिँ आज नयाँ ठाउँ नयाँ सहरमा छौँ है।
सर भिलेज
सक्नुहुन्छ है, केरानी भने खतरा खोल्छ भने है।
फल्छ नि, अहिले त फल्दैन, यो भर्खर उ भएको त्यहाँनिर खाली हो।
अनि यहाँ चाहिँ को बस्छन् त?
अब त्यहाँ बनाउनु पर्छ। अब
यो पनि हो पुरै।
हाम्रो चाहिँ यहाँबाट उहाँनिरबाट हो क्या, उयो काँडा झाङ छ नि, काँडा झाङबाट यस्तो हो क्या, उयो तल्लो पाटो भयो हाम्रो, यति डोलै यो पुरै हाम्रो चाहिँ है।
कति रोपनी छ?
कति छ त मलाई थाहा छैन।
रोपनी
ल यहाँनिर अब यस्तो हानिदिनु पऱ्यो टक्क लाएर।
कसरी आउँछ ग्यास चाहिँ?
ग्यास है अब कसरी त्यहाँनिर गएर स्टक त्यहाँ गएर उहाँनिर यसको मुनि हो, यहाँ पाइप हाले त्यो ग्यास अब है कसरी आउँछ यहाँ, त्यो माथि त्यो ऊ हुन्छ क्या, क्लाउड जस्तो भएर बस्छ होला क्या।
खै मलाई थाहा छैन।
ल ठिक छ, अब यही हो घर आइयो है।
हामी हेरेको हेरै
तर त्यो कोतेला कोक्रोमा राख्न पर्ने जस्तो छँदै छैन है।
सो हामी चाहिँ अब यहाँनिर
छैन भने बस्नु पऱ्यो नि एक ठाउँमा, बस्दै बस्दिनँ।
सबजनालाई है अब सानबालाई रुखा चढाउला नि, शारदा दिदीलाई सेउला बोक्न लाउने हो।
चप्पल देखा न, तेरो चप्पल देखा, तेरो चप्पल देखा पहिला।
रुखा चढ्यो भने
म त फेरि यो एउटा चाहिँ फेरि युकेबाट, एउटा चाहिँ फेरि
भरेसम्म
जापानबाट।
जापानबाट है फेरि।
चाहिँ रुखमा चढिन्छ कि।
अँ भने
ल हाम्रो घरतिरको यस्तो छ है माहौल,
बाख्राले यो ऊ खाँदैन क्या, कोदोको माथि बढेको त खाँदैन, घाँस खान्छ क्या।
टक्क लाएर अब घाँस सेउला सेउला काटेर अब हामी सबजना
उयो तलको नल क्या
नल
गर्छौँ
गुलियो हुन्छ नि।
हामी खान्थ्यौँ पहिला,
अनि घर आउँछौँ।
म सानो बेलामा चुस्थ्यौँ
हामी कोदोबारीमा लिचुलिङ खेल्न जाने, नल
कपाल बाँधिदिएको क्या, यसो
नल
खाएर
बाँधिदिएको भएछ।
चुस्ने।
मिठो हुन्छ नि त।
लुकेर
तर कस्तो गुलियो हुन्छ है नल।
अँ
सो you can C साने चाहिँ यहाँ यसरी बाँदर बनिरहेको छ अहिलेको लागि। यता हेर ओइ, हो ठ्याक्कै। यो चाहिँ धादिङको डाँडा।
पोखरा स्टोरी पोखरा हानेर हाले मैले।
पोखराबाट आज हामी धादिङ आइपुग्यो हो नि त। हिजो पोखरामा थियौँ, अनि आएको बेलामा दिदी घर पनि छिर्दिउँ भनेर।
उयो समाउनु
यहाँ चाहिँ म तपाईँहरूलाई मेन रोड पनि देखाइदिन्छु। ऊ त्यो चाहिँ पोखरा जाने बाटो सबै त्यो मेन रोड हो, यहाँ माथिबाट देखिने। अनि ऊ यो डाँडो चाहिँ नागढुङ्गा हो, यो चाहिँ नागढुङ्गा, ठ्याक्कै यो नागढुङ्गा भइहाल्यो। यो चाहिँ अब हाइवे बाटो भइहाल्यो। यो पोखरा, बुटोल, चितवन सबै जाने बाटो त्यही हो। कुरो यो अगाडिको चाहिँ
त्यो मालबाटो नि जान्छ नि
कहाँ टिस्टुङ पालुङको बाटो होला त्यो माथितिर।
यो
ल यस्तै छ दा गाइज।
भयो मम्मी
अब यही हो बाटो चाहिँ, गाडी गुडिरहेको छ। यो मुगलिन जाने बाटो यही हो।
होइन उतातिर।
कस्तो राम्रो घाम लागेछ, तर खासै जाडो चाहिँ होइन रहेछ। अब यहाँ ए नानी दिदीको सेवाला काट्दै हुनुहुन्छ। ल भिना चाहिँ त्यहाँनिर हुनुहुन्छ। ऊ चाहिँ नाच्दैछ, उसलाई गाउँ भनेपछि यति प्यारो, नाच्ने उफ्रिने।
यो मम्मीहरूले कान्छो छोरो भने यो एउटा बारी, त्यो एउटा बारी, अनि ऊ त्यतातिर एउटा छुट्टा राखिदियो जहिले खन्नलाई बाँझो हो त्यही पनि।
अनि भोलि पर्सि तेरो नाममा यही बारी हुने होला नि त।
मेरो नाममा हुने किने चाहिँ आफ्नो नाममा हुन्छ,
किनिसकेको त नि,
आफ्नो जग्गा होइन कि आफ्नो जग्गा भए पो होइन।
भलकमा बेजत नगर्न आफ्नो। छ्या
हुन त यो मेरो ऊ त्यो डाँडो अब भन्न त पाइयो नि, यहाँबाट सर्लक्क डाँडो मेरो गरी खाउन् भनेर दिएको मैले चाहिँ। ट्याक्क लाएर यहाँ फोटो खिच्न पर्यो रे दिदीलाई भनेर तोरीबारीमा आएको
तोरीबारी मार्न आएको यहाँ। तोरीबारी मार्ला नि फेरि।
मान्छेले मार्दैन र हामीले ठुलो। ए हरिदाई तपाईँहरूकोमा आएर हामी खिचेको छौँ, नमार्ने है ल।
त्यो भिडियो हाल्ने होला फेरि भरे।
ए सब हालिदिने हो म त दिदी हो। यस्तो है
यहाँ पनि यस्तो महँगो रहेछ जग्गा, झन् काठमाडौँ कहाँ किन्न सक्नु।
के कति रे आनाको? कहाँदेखि
त्यो शिरदेखि होइन, त्यो त माथि खर्का भइहाल्यो नि,
सस्तो हुन्छ नि 30 लाख।
त्यो त खर उहाँबाट हो क्या, ऊ त्यो बाँसको यस्तो तलबाट हो क्या।